गरिन्छ जिन्दगी एकपटक मिल्ने गर्दछ, तर यो सरासर झुट हो, किनकि जिन्दगी त हामीलाई दिनदिनै मिल्ने गर्दछ, मृत्यु पो हामीहरूलाई एकपटक मिल्ने गर्दछ। मानिस दुखी दुई कारणले गर्दा हुने गर्दछन्। कि त मानिसहरू चाहना धेरै राख्ने गर्दछन्, कि त मानिस समयभन्दा पहिले त्यो चिजको चाहना राख्ने गर्दछ। भाग्य र समय सधैँ बदलिने गर्छ, तर सत्य साथी र सत्य सम्बन्ध कहिले बदलिँदैन। जो मानिस आफ्नो खुसीमा कसैलाई साथ लिने गर्दछ, खुसी सबैभन्दा धेरै त्यो मानिससँग आउने गर्दछ। जब पढेर कसैको नोकरी गर्ने लक्ष्य हुन्छ, तबसम्म मात्र नोकर पैदा हुन्छ, मालिक कहिल्यै पैदा हुँदैन। जिन्दगीको हरेक पल खुसी भएर बाँच्न सिक्नुहोस्, किनकि दिनदिनै जो सूर्य बिहान बेलुका उदय र डुब्ने गर्दछ, त्यसरी नै हाम्रो उमेर पनि डुब्ने गर्दछ। मानिस कोही खराब हुँदैन, जब तपाईँलाई त्यो मानिस मन पर्दैन तब पो त्यो मानिस खराब लाग्ने गर्दछ। खुसी उनीहरूको लागि मिल्दैन जो आफ्नो शर्तमा जिउने गर्दछन्। खुसी त उनीहरूलाई मिल्छ जसले आफ्नो खुसीको लागि आफ्नो शर्त पनि बदल्न सक्छन्। अन्धालाई मन्दिर आएको देखेर मान्छे हाँस्न लागेर भने, मन्दिर आएको भगवानलाई देख्यौ त? तब अन्धोले भन्यो, मन्दिर आएर मैले भगवान नदेखे त के भयो, भगवानले मलाई देख्नु भएको छ। त्यो पनि उहाँको आफ्नो दृष्टिकोणले। उखुमा जहाँ गाँठो हुन्छ त्यहाँ रस हुँदैन र जहाँ रस हुन्छ त्यहाँ गाँठो हुँदैन। जिन्दगी पनि त्यस्तै हो। कसैको मनमा कसैको लागि गाँठो छ भने खुसी कहिले बन्न सकिँदैन, कसैको मनमा कसैको लागि गाँठो छ भने खुसी कहिले बन्न सकिँदैन। र त जिन्दगी रसमय र रमाइलो बनाउने हो भने घृणा अनि गाँठो मनबाट निकाल्नुपर्छ। धन्यवाद।